नुवाकोट र रसुवा सीमा क्षेत्र बेत्रावतीमा रहेको उत्तरगया धाम बचाउन हस्ताक्षर सङ्कलन। विकास निर्माणले विनाश हुने अवस्था आएमा त्यस्तो कार्यलाई अगाडि बढाउन नदिने प्रतिनिधि सभा सदस्य मोहन आचार्यको भनाई। नुवाकोटको तारकेश्वर गाउँपालिका तारुकामा माघे संक्रान्तिको अवसरमा हुने गोरु जुधाइको तयारी सुरु र प्राविधिक समस्या निम्तिँदा नयाँ पूर्वाधार बनाउन समस्या।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा। नुवाकोटको तारकेश्वर गाउँपालिका तारुकामा माघे संक्रान्तिको अवसरमा हुने गोरु जुधाइको तयारी सुरु भएको छ। बजाङ्गी राजकुमार जय पृथ्वी बहादुर सिंह मावली गाउँ तारुका आउँदा उनलाई मनोरञ्जन दिन जुधाइएको गोरुलाई स्थानीयवासीले निरन्तरता दिँदै आएको संस्कृति रहेको भनिए पनि त्यो नरहेको तारुकाका स्थानीय नवीन अधिकारीले बताएका छन्। उनका अनुसार तारुका खाल्टे साबिकका गाविस अहिले तारकेश्वर वडा नम्बर 3 र 4 को भूभाग बजाङ्गे राजाको वृत्ता जग्गा रहेकोले सो ठाउँको बासिन्दाले बाली लगाएर उठाएपछि राजालाई कुट बुझाउने क्रममा आफ्नो मालिकलाई माघ 1 गते माघे संक्रान्तिका दिन मनोरञ्जन दिन गोरु जुधाउने गरेको र सो परम्परा अहिलेसम्म रहेको अधिकारीको भनाइ छ।
जय पृथ्वीबहादुर सिंह मामा घर भन्ने चाहिँ यो चाहिँ अलिकति ऐतिहासिक पक्षमा मिल्दैन। यो चाहिँ किनभने यो जग्गाहरू चाहिँ बजाइहरू राजाहरूको वीरता जग्गा थियो र जय पृथ्वीबहादुरको मावली भनेको असन भएको हुनाले यो ऐतिहासिक पक्ष गत सालदेखि यो पहिला पहिला यो भन्दै आउने गरेको कुराहरू यो अलिकति गलत छ, यति इतिहासमा मिल्दैन। त्यसकारणले यो चाहिँ जग्गा के हो भने यो बजाई राजाहरूको वीरता भएको कारणले वीरतावारहरूलाई खुसी बनाउनकै निम्ति चाहिँ गोरु जुधाएर मनोरञ्जन गरेको चाहिँ इतिहास यो चाहिँ एकदम सही इतिहास हो र अहिले हामी त्यही नै विषयमा हामीले व्याख्या गर्दै आएका छौँ र यो बजाई राजाकै पालादेखि सुरु गरेको चाहिँ पक्का हो।
विक्रम सम्वत 1887 सालदेखि सुरु भएको गोरु जुधाइ महोत्सवलाई 2062 सालदेखि स्थानीय युवाहरूले संस्कृतिको संरक्षण तथा पर्यटनको प्रवर्धनका लागि केन्द्रित रहेर व्यवस्थित रूपमा गोरु जुधाइ पर्वको रूपमा मनाउँदै आएका छन्। नुवाकोटको बुधसिंह, तारुका, धादिङको खाल्टे, कल्लेरी र धुवाकोट लगायतका किसानहरूको गोरु जुधाउने गरिएको छ। नुवाकोट जिल्लाको विशेष गरी तारुका, बेत्रावती र पञ्चकन्यामा गोरु जुधाइ मेला हुने गरेकोमा यस वर्षबाट लिखु गाउँपालिका वार्ड नम्बर 3 सूर्यमती कट्टीछापमा पनि सुरु गरिने बताइएको छ। नुवाकोट र रसुवा सीमा क्षेत्र बेत्रावतीमा रहेको उत्तरगया धाममा शनिबार श्राद्ध गर्न आएका भक्तजनहरूको हस्ताक्षर सङ्कलन गरिएको छ। नुवाकोट र रसुवाको सीमा क्षेत्र बेत्रावतीमा रहेको उत्तरगया धाम बचाउनका लागि उत्तरगया बचाउ सङ्घर्ष समितिले हस्ताक्षर सङ्कलन गरेको हो। दुई जिल्ला भएर बग्ने त्रिशुली गङ्गाको प्राकृतिक बहाव रोक्ने गरी मध्य त्रिशुली गङ्गा जलविद्युत आयोजना निर्माण गर्न लागेकाले विरोध स्वरूप हस्ताक्षर सङ्कलन गरिएको उत्तरगया सङ्घर्ष समितिले बताएको छ। यसअघि बनेका त्रिशुली जलविद्युत आयोजना मुहान हालको बेत्रावतीभन्दा माथिबाट तुप्चे हुँदै त्रिशुली कोलोनी पानी लैजाने योजना बनेको थियो। त्यसबेला धार्मिक महत्त्वको धरोहरको अस्तित्व सङ्कटमा पर्ने भन्दै यसअघि पनि स्थानीय बासिन्दाको विरोधका कारण आयोजनाको मुहान 1.5 किलोमिटर पर सारिएको थियो। ऐतिहासिक तथा धार्मिक महत्त्वको क्षेत्र उत्तरगया धामभन्दा 200 मिटर माथि आयोजना निर्माण गर्न सकिने स्थानीयहरूको भनाइ छ। उत्तरगया धामको विनाश हुने गरी कुनै पनि आयोजना निर्माण गर्न नदिने उत्तरगया गाउँपालिकाका अध्यक्ष उपेन्द्र लम्सालले बताए। हामीले धार्मिक स्थल विनाश हुने गरी कुनै पनि योजना निर्माण गर्न नदिने विषय गाउँसभाबाटै पारित गरेको अध्यक्ष लम्सालको भनाइ छ। जिल्लाको विकास निर्माणले विनाश हुने अवस्था आएमा त्यस्तो कार्यलाई अगाडि बढाउन नदिने प्रतिनिधि सभा सदस्य मोहन आचार्यले बताए।
यो कुराले समस्त रसुवालीवासीहरू आक्रोशित भएका छन्।
अब म रसुवाली जनताहरूको जनप्रतिनिधिको हैसियतले मैले अवश्य पनि रसुवाली जनताहरूको आवाजलाई बुलन्द गराउने मेरो जिम्मेवारी हो। पहिला कानुनी रूपमा, कानुनी उपचारका रूपमा हामीहरू अगाडि बढ्नेछौँ। त्यसपछि हामीले न्याय पाउने नपाउने कुरा आउँछ। न्याय नपायो भने अवश्य पनि रसुवाली जनताहरू सङ्घर्षमा जान्छन् भन्ने कुराहरू मैले बुझेको छु।
ऐतिहासिक तथा धार्मिक तीर्थस्थलको क्षति गर्ने तथा वातावरणीय असर गर्ने गरी काम गर्न दिन नहुने संविधान सभाका पूर्व सदस्य जनार्दन ढकालले बताएका छन्। हस्ताक्षर सङ्कलन अभियानमा प्रतिनिधि सभाका सदस्य मोहन आचार्य, संविधान सभाका पूर्व सदस्य जनार्दन ढकाल, नेता तथा कार्यकर्ता, विभिन्न जिल्लाका भक्तजन तथा स्थानीयले हस्ताक्षर सङ्कलनमा सहभागी जनाएका थिए। त्रिशुली जिल्ला अस्पतालका सुत्केरीहरूलाई चिसोबाट राहत प्रदान गर्न हिटर वितरण गरिएको छ। अस्पतालको प्रसुति कक्षामा प्रयोग गर्नका लागि बटारका सुरेन्द्र श्रेष्ठले 4 थान हिटर प्रदान गरेका हुन्। अस्पतालको प्रसुति कक्षामा प्रयोग गर्नका लागि बटारका सुरेन्द्र श्रेष्ठले 4 थान हिटर प्रदान गरेका हुन्। अस्पतालमा चिसोको समयमा प्रसुति हुनेहरूलाई सहज बनाउन हिटर प्रदान गरेको श्रेष्ठले बताए। सुरेन्द्र श्रेष्ठले आफ्नो व्यक्तिगत खर्चमा अस्पताललाई हिटर प्रदान गरेका हुन्। उनले अस्पतालमा चिकित्सक मधुकर दाहाललाई हिटर प्रदान गरेका हुन्। हिटर प्राप्त भएपछि सुत्केरी र बच्चालाई चिसोबाट जोगाउन सहज हुने चिकित्सक दाहालले बताए। तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको तादी गाउँपालिकाले वार्ड नम्बर 2 मा रहेको रालुका माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 का विद्यार्थीहरूलाई अतिरिक्त कक्षा सञ्चालन गर्न तादी गाउँपालिकाले 50,000 रुपैयाँ उपलब्ध गराउने भएको छ। गाउँपालिकाले नै अतिरिक्त कक्षा सञ्चालन गर्न 50,000 रुपैयाँ उपलब्ध गराउने भएपछि त्यहाँ अध्ययनरत विद्यार्थीहरूमा खुसी छाएको छ। गाउँपालिकाले रकम उपलब्ध गराउँदा विज्ञान, अङ्ग्रेजी र गणित विषयको अतिरिक्त कक्षा पढ्दा आवश्यक पर्ने रकम आफ्नो परिवारसँग मागिरहनु पर्ने बाध्यता हटेको विद्यार्थीहरूले बताएका छन्। 3 विषयको गरी मासिक 1000 रुपैयाँ तिर्नुपर्ने र अतिरिक्त कक्षामा सबै विद्यार्थी सहभागी नहुने हुँदा पढाइमा हुने असमानताको अन्त्य भएको विश्वास लिएको विद्यार्थीहरूको भनाइ छ। गाउँपालिकाबाट प्राप्त भएको रकम अतिरिक्त कक्षा लिने विज्ञान, हिसाब र अङ्ग्रेजी विषयका शिक्षकलाई दिने प्रधानाध्यापक तिलक पण्डितले बताए। प्रधानाध्यापक पण्डितको अनुसार यसअघि विषयगत शिक्षकहरूले ट्युसन पढाएको विद्यार्थीहरूले पैसा दिएनन् भन्ने गुनासो नै आउने गरेको थियो। अब गुनासोको अन्त्यसँगै आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरू पनि अतिरिक्त कक्षामा सहभागी भएर पढाइमा एकरूपता हुने विश्वास लिएको छ। विद्यालय निरीक्षण गर्ने क्रममा त्यहाँका विद्यार्थीहरूले ट्युसन कक्षाको माग गरेकोले 50,000 रुपैयाँ उपलब्ध गराउन लागि गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डेले बताए। गाउँपालिकाले गुणस्तरीय शैक्षिक सुधारका लागि पहल गरिरहेको समयमा माग अनुसार अतिरिक्त कक्षा सञ्चालन गर्न आर्थिक सहयोग गरिएको अध्यक्ष पाण्डेको भनाइरहेको छ। त्यस विद्यालयको कक्षा 10 मा 36 जना विद्यार्थी अध्ययनरत रहेका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटले जालपादेवी मन्दिर परिसरको सरसफाई गरेको छ। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत प्रहरीले देवीघाट स्थित प्रसिद्ध जालपादेवी मन्दिर परिसरको सरसफाई गरेको हो। मन्दिर परिसर प्रहरी उपरीक्षक कृष्ण बहादुर पल्ली मगरको नेतृत्वमा सरसफाई भएको हो। यस्तै प्रहरीले विदुर नगरपालिका 5 देवीघाट स्थित पृथ्वी स्मारक उद्यान परिसरको पनि सरसफाई गरेको छ। सरसफाईमा जालपा विकास क्षेत्र संरक्षण समिति, पृथ्वी स्मारक संरक्षण समिति, पतञ्जलि योग समिति, ब्रह्मकुमारी राजयोग सेवा उपकेन्द्र, नुवाकोट रेड क्रस, विदुर नगरपालिका 5 का समुदाय प्रहरी लगायत प्रहरीको सहभागिता रहेको थियो। 3.5 वर्ष अघिको भूकम्पले ध्वस्त बनाएको सार्वजनिक निकाय अझै पनि लथालिङ्ग रहेका छन्। भूकम्प प्रभावित जिल्लाका सामुदायिक विद्यालयको अवस्था पनि उस्तै रहेको छ। केही जिल्लामा धमाधम विद्यालय भवन बनेर नयाँ भवनबाट पठन पाठन सुरु भए पनि धेरै ठाउँमा प्राविधिक समस्या निम्तिँदा नयाँ पूर्वाधार बनाउन समस्या भएको हो। भूकम्पले क्षति पुर्याएका विद्यालयको आफ्नो स्वामित्वमा जग्गा नहुँदा समस्या निम्तिएको छ भने केही भौगोलिक जोखिममा छन्। गुठीको स्वामित्व र मन्दिर परिसरमा रहेका विद्यालयको पुनर्निर्माणमा समस्या देखा परेको छ। यस्ता विविध कारणले विद्यार्थी अझै अस्थायी कक्षा कोठामा पढ्न बाध्य भएका छन्। यति धेरै संख्याका विद्यालय भवन पुनर्निर्माण नहुँदा पठन पाठनमा समस्या भइरहेको छ। अहिलेको कठ्याङ्ग्रिँदो चिसो मौसममा मात्रै होइन, गर्मी र वर्षाको समयमा विद्यालयको शैक्षिक गतिविधि प्रभावित बन्ने गरेको छ। भौगोलिक जटिलताका कारण कतिपय विद्यालय तत्काल अन्यत्र स्थानान्तरण गर्नुपर्ने पुष्टि भए पनि सो प्रक्रिया पनि अघि बढ्न सकेको छैन। विभिन्न दात्री मुलुकले भवन निर्माणमा प्रतिबद्धता जनाए पनि सो अनुसारको परिणाम प्राप्त हुन सकेको छैन। चीन, भारत, जापान जस्ता मुलुकले भूकम्प प्रभावित जिल्लाका विद्यालय भवन बनाउने प्रतिबद्धता जनाएका थिए। भवन निर्माणमा विविध प्राविधिक समस्या देखिएका विद्यालयका जग्गा प्राप्ति प्रक्रिया पूरा नगरेसम्म नयाँ संरचना बनाउन सम्भव छैन। स्थानीय निकाय र अन्य सरकारवाला सङ्घ संस्थाले सहजीकरण नगरेसम्म यस्तो कठिनाई हल गर्न सम्भव देखिँदैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट प्रभावित गुम्बा, विहार तथा स्तूपहरूको संरक्षण, जीर्णोद्धार तथा पुनर्निर्माण सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरेको छ। यससँगै भूकम्पबाट क्षति पुगेका गुम्बा, विहार तथा स्तूपहरूको पुनर्निर्माण, संरक्षण र जीर्णोद्धारका लागि बाटो खुल्ला भएको छ। प्राधिकरणको कार्यकारी समितिको बैठकले पारित गरेको कार्यविधिमा पुरातत्व महत्व रहेका 100 वर्षभन्दा पुराना तथा प्लिन्थ एरिया भएका क्षतिग्रस्त गुम्बा, विहार तथा स्तूपहरूको पुनर्निर्माण आवश्यकता बमोजिम पुरातत्व विभागको पूर्व स्वीकृति लिई केन्द्रीय आयोजना कार्यान्वयन इकाइको प्रत्यक्ष संलग्नतामा गरिने उल्लेख गरिएको छ। भूकम्पबाट प्रभावित 2000 वर्ग फिट एरियाभन्दा कमका गुम्बा, विहार तथा स्तूपहरूको पुनर्निर्माण गर्दा सम्बन्धित उपभोक्ता समिति मार्फत गर्ने कार्यलाई प्राथमिकता दिइने कार्यविधिमा उल्लेख गरिएको छ। कार्यविधि अनुसार 100 वर्ष नपुगेका 2000 वर्ग फिटभन्दा कम एरिया भएका गुम्बा, विहार तथा स्तूपहरूको संरक्षण, जीर्णोद्धार तथा पुनर्निर्माण कार्य स्थानीय तह मार्फत गरिने बताइएको छ। पुरातत्व महत्व रहेका 100 वर्षभन्दा पुराना तथा 2000 वर्ग फिटभन्दा बढी एरिया भएका पूर्ण रूपमा क्षतिग्रस्त गुम्बा, विहार तथा स्तूपहरूको पुनर्निर्माणका लागि केन्द्रबाट 100% बजेटको व्यवस्था हुने कार्यविधिमा उल्लेख गरिएको छ। 200 वर्ष नपुगेका 2000 वर्ग फिटभन्दा कम एरिया भएका गुम्बा, विहार तथा स्तूपहरूको हकमा भने पुनर्निर्माण गर्न लाग्ने कुल रकमको 50% प्राधिकरणले अनुदानको रूपमा सम्बन्धित स्थानीय तहलाई रकम उपलब्ध गराउनेछ। बाँकी 50% रकम भने सम्बन्धित स्थानीय तह र गुम्बा, विहार तथा स्तूपा व्यवस्थापन समिति अन्तर्गत रहेको उपभोक्ता समितिले जुटाउनु पर्ने व्यवस्था रहेको छ। भूकम्पबाट 1320वटा गुम्बाहरूको क्षति भएकोमा पुनर्निर्माण गर्नुपर्ने गुम्बाको संख्या 895 र मर्मत सम्भार गर्नुपर्ने गुम्बाको संख्या 402वटा रहेको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।